जय काली, जय महाकाली, जय भद्रकाली सबैजना आमाको सन्तानहरूमा जय पशुपतिनाथ बाबा। आज आइतबार फुर्सदको दिन, फेरि पनि म आमाको सन्तानहरूमा आज फेरि पनि कुरा सेयर गर्न आएँ। उहाँ सृजना रेशमी तिवारी बहिनीले चाहिँ यो धेरैले भन्छन् महाकालीहरूले भोग खानुहुन्छ भनेर आमा काली देवीहरूले भनिदिनु न भन्ने कुरा भएको छन्। यो विषयमा मैले पहिला पनि हजुरहरूमा आज एउटा सन्देश हालिसकेको थियो। मैले पहिला पनि भनेको छु, मैले जानेको जानकारी हजुरहरूलाई राख्ने हो, हजुरले गरेको जानकारी पनि मलाई दिनुहोला। हामी एकअर्कामा सबै महान छौँ, कोही पनि तलमाथि छैनौँ है। यसरी कुरा सेयर गर्नु पाउँदाखेरि चाहिँ एकदम आनन्द लाग्छन्। पहिला पनि मैले यो विषयमा आमाको विषयमा हालिदिइसकेको छु है। यो बलि भन्ने कुरामादेखि लिएर भोग खाने भन्ने कुरामा पहिला पनि हालेर फेरि पनि आज पनि मलाई यो शब्दमा फेरि पनि बोल्न मन लाग्यो, किन नानीले त्यो टिकटक हेर्न पाएन होला, धेरै अघि कुरा भयो, सरी हो। महाकाली आमाहरूले भोग खान्छन् भन्ने कुरा चाहिँ यो बिल्कुलै सरासर गलत हो। शास्त्रमा पनि भनेको छन् कि शास्त्रमा माताले के गर्नुभयो भन्दा हाम्रो सृष्टिमा हाहाकार मचिँदाखेरि दानवहरू प्रवृत्ति बढेर जाँदाखेरि रक्तबीज भन्ने चिज दानवले एकदमै दुःख दिँदाखेरि कुनै पनि हतियार प्रयोग गर्न सकेनन्, कुनै पनि हतियारबाट पनि उसको नाश भएनन्, देवीले नाश गर्न सकेनन्। त्यसपछि त्यस खण्डमा देवीले के गर्ने भन्ने खण्डमा चाहिँ कहाँबाट त यो उत्पत्ति बढी भयो त, यसलाई नाश कसरी गर्न सकेन भन्ने खण्डमा चाहिँ जति उसको रगतको थोपा भुइँमा झऱ्यो, जति काट्दै गयो रगत फुँदा त्यो थोपा जति भुइँमा झर्दै गयो त्यति नै हजारौँ सङ्ख्यामा राक्षस प्रवृत्ति बढ्दै गयो अरे के, राक्षस जन्मिँदै गयो अरे। अनि माताले त्यतिखेर अवस्थामा अब के गरेर मैले सङ्घार गर्ने त, मैले के गरेर सकाउने नराम्रो शक्तिलाई, मेरो सन्तानहरूलाई त सकाउने भयो, नराम्रो शक्तिले गरेर राम्रो शक्ति त सकिने भयो, नाश हुने भयो। त्यतिखेर अवस्थामा चाहिँ महाकाली भद्रकाली आमाले रक्तपान गरेको हो। तर त्यसो भन्दैमा अनि हामी सबै महाकाली रक्त खान्छन्, रगत खान्छन् रे, ए बलि लिन्छन् रे भन्दै बोका चढाउने, कुखुरा चढाउने, मन्दिर मन्दिरमा लगेर काटिदिने। नखानु भनेको छैन भगवान्ले, कसैले बन्देज पनि गरेको छैन, आफ्नो इच्छा हो। तर मन्दिरमा लगेर मातालाई दोष लगाएर नखानु भने हो पहिला पनि मैले है। मन्दिरमा गएर किन काटमाट गर्नु, जब कि घरमै ल्याउने हो, आफैले खाने हो त्यो चिज हो कि होइन भन्नुहोस् त। हजुरहरूले बोका चढाउन जानुहुन्छन्, चुरियामाईलाई भुटन देवीलाई भनेर बोका लानुहुन्छन्, त्यो बोका आफै घरमा लगेर आफै खानुहुन्छ। त्यहाँनिर सोच्नु त एकचोटि, माताले खानुभयो र त्यो? ल भन्नुहोस् त, माताले खानुभयो र त्यो? अनि त्यहाँ फेरि बलि दिने ठाउँ कस्तो छ, माताको थानमा हो र? अलिकति परतिर गएर एउटा ढुङ्गा जस्तो थापना गरेर ठाउँ त्यहाँ बलि त्यहाँ रगत दिइदिन्छन्, अनि माताले लिनुभयो भन्दै त्यो बोका आफ्नै घरमा बोको पारेर लान्छन्, होइन नानी? उहाँ नानीलाई भनेको मैले है। त्यही भएर महाकाली आमा भनेको सङ्घारकर्ता देवी, नराम्रो शक्तिलाई सङ्घार गर्ने देवी चाहिन्छ। हामीलाई अघि बढाउने पनि शक्ति चाहिन्छ भने हामीलाई नराम्रो शक्तिबाट बचाउने शक्ति पनि चाहिन्छ हामीलाई है। त्यही भएको भएर शक्तिको रूपमा अनेकौँ शक्ति लिएर अनेकौँ शक्तिको रूप लिने क्रममा सङ्घारकर्ताको रूप पनि लिएको छन्। जो जो दुष्ट आत्माहरू छन्, जो जसले नराम्रो सोच विचार गरेछन्, सोच विचार नष्ट गर्नलाई, नराम्रो सोच विचार नष्ट गर्न र नराम्रो दुष्ट आत्माहरूलाई नाश गर्नुको लागि मामा भद्रकाली आमा महाकाली आमाले रक्तपान गरेको त्यतिखेर हामीलाई सृष्टिमा जोगाउनुको लागि हो नि। कहाँ त्यो अहिले अब जम्मै पशुको बलि दिएर आमाले खानुहुन्छ भन्दै आफै खाँदै होइन नि। आमाले आमा जस्तो शब्दले बलि कहिले लिनुहुन्न। मैले यो विषयमा पहिला पनि राखिदिएको छु र मलाई कतिजनाले गढीमाईको पनि कुरा सोधिदिनु भएको थियो, किन त लिनुभयो, किन गर्नुभयो। यस विषयमा मलाई हजुरहरूमा आज एउटा के सेयर गर्न मन लाग्छ भन्दाखेरि हामीले भगवान्लाई दोष लाउनु अघि हामीले पहिला खाने त्याग्यौँ, छोडिदिउँ। कसैले पनि बलि दिन सक्दैनन्, दिँदै दिँदैनन्। मैले कतिलाई यहाँ आउने भक्तहरूलाई पनि आमाको सन्तानहरूलाई पनि कतिलाई ज्ञान दिन्छु, तपाईँ हामी कुलमा जान्छौँ कालो बोकै चाहिन्छ भन्छन् आमा भन्छन्। हजुरहरूले त्यो सबै हामी मनुष्यहरू भेटघाट भएको त्यो पार्टीको लागि हो, कालो बोका काट्नुको लागि हो, अनि खानुको लागि हामी भेटघाट भएको है। ल अब अबदेखि हाम्रो कुलमा नरिवल चढाउँ भन्नु त टाढा टाढाको लागि उस्तै परे, ए नरिवल चढाउने हो घरै बसेर दिँदा हुँदैन भनिदिन्छन्। त्यतिसम्म स्वार्थी छौँ हामी मनुष्य खानापिनामा भनेको। त्यही भएको भएर आमाले कहिले बलि लिनुहुन्न होइन नि। हामीलाई आमाले पहिला सृष्टिमा हाहाकार मचेर रक्तबीज मार्नलाई नसक्ने, कुनै पनि हतियार प्रयोग गर्न नसक्ने खण्ड भएपछि अन्तिम विकल्प भनेको रक्तपान भएपछि रक्तपान गरेर पनि उहाँले हामीलाई संरक्षणमा राख्नु भएको भएर सङ्घारकर्ता संरक्षण देवी हुन्, विजेश्वरी देवी हुन् है। अनि यही विषयमा चाहिँ धेरै बलि लिनु हुँदैनन्। अब यसो आफैले पनि ध्यान गर्नु न, बोका लग्छन् मन्दिरमा काट्छन्, घरमै फिर्ता ल्याएर हामी नै खान्छौँ। कहाँ आमाले लिने हो र, कसरी छोडिदिन्छन् ल हेरौँ त, कसरी छोड्दो रहेछ त्यहाँ। त्यही भएको भएर मन्दिर मन्दिरमा लगेर काटेर नखाउँ, भगवान्लाई दोष लाएर नखाउँ, खानु मन छ घरैमा काटेर खाइदिउँ है। त्यही।
त्यही भएको भएर म चाहिँ मेरो चाहिँ मैले लिएको ज्ञानअनुसार चाहिँ हजुरहरू माझ पनि यो कुरा राख्छु है। यति नै हो मैले कुरा राख्ने भनेको। तर माताले चाहिँ लिनुहुन्न है। एउटा आमाको जातिले कहिले पनि सन्तान हत्या गर्नुहुन्न, हुँदै हुन्न, बिल्कुलै हुन्न। एउटा आमा भनेको हामी नारी जातिमा पनि छ है त यो शब्द। हामी पनि आमा जाति हो। आफू स्वयंलाई एकचोटि आँखा चिम्लेर हेरौँ, म पनि एउटा आमा हो है भनेर एकचोटि हेरौँ है त। जबकि हामी एउटा आमा पद लिँदाखेरि, एउटा आमा बन्न पाउँदाखेरि सन्तानको यति घाउ पनि हामीले सहन सक्दैनौँ भने परमात्मा आमा परमेश्वरी ब्रह्माण्डनी आमाले कसरी सहने? पशुदेखि लिएर मनुष्यसम्म उसको सन्तान हो सबै है। त्यो त हामीमा भर परेको, हामीले गर्ने विकृति हो। मासु मासु खानु परेको छन्, भगवान्लाई चढाउँदै आफू खाँदै गरेको भएर हामीले नै माछा मासु खान छोडेर त्याग्यौँ भने बलि प्रथा आफै हटेर जानेछ, कसैले हटाउनै पर्दैन, होइन र? मैले आजसम्म बोलेको कुरामा हजुरहरूलाई के नराम्रो बोलेको छु र? मैले चित्त नबुझेको छ र? हामीले स्वयं बलि प्रथा बन्द गरेर खानालाई छोडिदिउँ, माछा मासु शरीरलाई पनि स्वस्थ हुँदो रहेछ है, खानालाई छोडिदिउँ, हेरौँ त अनि कसले बलि दिँदो रहेछ। हामीलाई खानु परेर न बलि प्रथा आयो रहेछ त। बलि कस्तो दिने त? आफ्नो नराम्रो विचारलाई दिइदिनु भगवान्लाई। ल भगवान्, ममा जहिले पनि यो ईर्ष्या डाहा नराम्रो विचार आज जम्मै बलि लिइदिनु हजुरले, पाउमा कुल्चिदिनु आमा, यही हो मेरो बलि हजुरलाई भनेर आमालाई त्यो चाहिँ चढाउने गर्नु न। र हजुरमा भएको चार वेद ज्ञान मलाई दिनु आमा, जुन ज्ञानले मनुष्यलाई बाँच्न सहज बनाउँछ, जुन ज्ञानले मनुष्यमा एक अर्कामा माया प्रेमको भावना जागृत गर्छ, त्यो चाहिँ मलाई दिनु छ है आमा भनेर माग्ने गर्नुहोस् न है आमालाई है। ल रेशमी बहिनी, आमाले भोग लिनु हुँदैन कालीमाहरूले। कालीमाहरूले सृष्टिमा हाहाकार मचाउने गरी रक्तपान गरेर हामीलाई जोगाएको मात्रै हुन् त्यो उबेला। अब माताले रक्त खायो भन्दैमा हामी सबै बलि चढाउँदै आफै खाएको मासु जति त्यो जम्मै है त। ल जय काली जय महाकाली, यो मेरो धारणा है, म मात्रै फेरि जान्ने छैन नि, फेरि हजुरहरू पनि फेरि 101 हुनुहुन्छ नि त फेरि होइन। यो चाहिँ मेरो धारणा है त। हजुरहरूलाई कतिसम्म ग्रहण गर्ने कि नगर्ने चाहिँ हजुरहरूको जिम्मा, मा कुलदेवीको आदेशलाई हजुरहरूले ग्रहण गर्ने नगर्ने चाहिँ हजुरहरूको जिम्मा है त। ल जय काली जय महाकाली जय भद्रकाली।